नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ भिडियोमा। यदि तपाई टिकटकमा भिडियो बनाउनुहुन्छ, तपाईको टिकटकमा भिडियो तपाई अपलोड गर्नुहुन्छ तर तपाईको भिडियो भाइरल हुँदैन, तपाईको भिडियो ट्रेन्डिङमा जाँदैन भने तपाईले यो भिडियो अवश्य पनि हेर्नै पर्ने हुन्छ। किनकि यस भिडियोमा तपाईहरुलाई म टिकटकमा तपाईले आफ्नो भिडियोलाई कसरी ट्रेन्डिङमा लाने, कसरी तपाईले भिडियोलाई भाइरल बनाउने भन्ने विषयमा हामी कुरा गर्ने। तपाईलाई म यस भिडियोमा एकदम इम्पोर्टेन्ट सेटिङ बताउँछु, जुन सेटिङ तपाईले गर्नुभयो भने तपाईको भिडियो अवश्य पनि भाइरल हुन्छ र तपाईले आफ्नो भिडियो भाइरल भएपछि तपाई एकदम फेमस पनि हुन सक्नुहुन्छ। र तपाईले यसमा केही महत्त्वपूर्ण सेटिङहरू गर्नुपर्ने हुन्छ, जुन सेटिङ तपाईले एकदम अनिवार्य रूपमा गर्नुभयो भने तपाईको भिडियो एकदम भाइरल हुन्छ। सेटिङ बताउनुभन्दा अगाडि तपाईलाई एउटा कुरा अगाडि नै भन्छु, टिकटकमा भाइरल हुनको लागि सेटिङ मात्रै भएर हुँदैन, तपाईको भिडियोको कन्टेन्ट पनि राम्रो हुनुपर्छ। कन्टेन्ट राम्रो भयो भने तपाईले यो सेटिङ गर्नुभयो भने तपाईको भिडियो अटोमेटिकली भाइरल हुन्छ। तपाईले कन्टेन्ट एकदम राम्रो चुज गर्नुहोला। पहिलो कुरो रह्यो कन्टेन्ट, कन्टेन्ट तपाईँ राम्रो बनाउनु होला। अब दोस्रो कुरा सेटिङ चाहिँ तपाईले सेटिङमा तपाईले ट्याग के लगाउने, तपाईले अब यसमा टाइटल के दिने भन्ने बारेमा एकदम महत्त्वपूर्ण कुराहरू छन्। तपाईले ह्यासट्याग के लगाउने अथवा टाइटल मजाले दिनुभयो भने तपाईँको भिडियो अवश्य पनि भाइरल हुन्छ। तपाईले सबभन्दा पहिले अब टाइटल खोज्नुपर्ने हुन्छ। त्यो टाइटल तपाईले के खोज्ने भन्ने विषयमा तपाईँको भिडियो सम्बन्धी टाइटल तपाईले अब तपाईँको भिडियोको कन्टेन्ट के छ त्यही सम्बन्धी तपाईँले टाइटल जे पनि लगाउन सक्नु। तपाईँ टाइटल लगाउँदाखेरि एकदम इजी खोज्न मिल्ने खालको, एकदम इजिली सर्च हुने खालको टाइटल तपाईँले सर्च गर्नुपर्ने हुन्छ। तपाईँले अब एकदम ट्रेन्डिङमा कुन कुन सब्जेक्टहरू छ भनेर थाहा पाउनको लागि तपाईँले ट्रेन्डिङको लागि तपाईँले यहाँनिर टिकटकमा ओपन गर्नुहोस्, त्यहाँबाट तपाईँले पाउनुहुन्छ यहाँनिर सर्च भन्ने डिस्कभर भन्ने अप्सन, तपाईँले त्यहाँबाट थाहा पाउनुहुन्छ कि ट्रेन्डिङमा कुन कुन ट्यागहरू छन्। तपाईँले त्यो ट्यागहरू कपी गरेर आफ्नो भिडियो टाइटलमा लगाउन सक्नुहुन्छ। तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ विभिन्न किसिमको ट्रेन्डिङ टपिकहरू हुन्छन्, त्यो टपिकहरूलाई तपाईँले चुज गरेर तपाईँको आफ्नो भिडियोको ट्यागमा लगाउन सक्नुहुन्छ। अर्को अप्सन त नम्बर 2 मा तपाईँले सबभन्दा पहिले गुगल क्रोम ओपन गर्नुहोस्। गुगल क्रोम ओपन गर्नुपछि तपाईँले गुगलमा सर्च गर्नुहोस्। गुगलमा तपाईँ सर्च गर्नुहोस् ऱ्यापिड ट्याग जेनेरेटर भन्ने अप्सन तपाईँले त्यहाँनिर पाउन सक्नुहुन्छ। एउटा वेबसाइट तपाईँले त्यहाँनिर ओपन गर्नुहोस् र त्यहाँ तपाईँले सर्च भन्ने अप्सनमा गएर तपाईँको भिडियोको टाइटल के छ, टपिक के छ, तपाईँले त्यो टपिकलाई त्यहाँनिर इन्टर हान्नुभयो भने, कुनै पनि टपिकलाई तपाईँले इन्टर हान्नुभयो भने तपाईँले त्यहाँनिर ट्यागहरू देखाउँछ, जुन ट्याग चाहिँ एकदम चलिरहेको ट्याग, ट्रेन्डिङ ट्यागहरू त्यहाँ देखाउँछ। तपाईँले त्यो ट्यागलाई कपी गरेर आफ्नो टिकटक भिडियोको ट्यागमा लगाउनु भयो भने तपाईँको भिडियो एकदम ट्रेन्डिङमा आउँछ, तपाईँको भिडियो भाइरल हुने सम्भावना म्याक्सिमम् रहन्छ। अर्को सेटिङ छ तपाईँले एकदम ध्यान दिनुपर्ने सेटिङ भनेको मैले भने ह्यासट्याग लगाउँदाखेरि तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ। ह्यासट्यागै मेन महत्त्वपूर्ण तपाईँको भिडियोलाई भाइरल बनाउने। तपाईँले ह्यासट्यागलाई पनि एकदम महत्त्वपूर्ण दिएर तपाईँले ह्यासट्याग लगाउन सक्नुहुन्छ। अब फाइनल कुरो भनेको मैले यो तपाईँलाई भिडियोको अगाडि पनि बताइहालेँ, सबभन्दा फाइनल कुरो भनेको चाहिँ तपाईँको भिडियोको कन्टेन्ट नै मेन महत्त्वपूर्ण रहन्छ, तपाईँको भिडियोको क्वालिटी पनि महत्त्वपूर्ण रहन्छ। तपाईँको भिडियो क्वालिटी राम्रो छ भने अथवा भिडियोको कन्टेन्ट राम्रो छ भने तपाईँको भिडियो तपाईँले सेटिङ गरिसकेपछि भाइरल हुनबाट कसैले पनि रोक्न सक्दैन, तपाईँलाई एकदम फेमस बनाउँछ यो सेटिङले। तपाईँ यो सेटिङ गर्नुहोला र भिडियो भाइरल बनाउनु होला। धन्यवाद। तपाईँले भिडियो हेरिदिनु भएकोमा लाइक गर्न नबिर्सनु, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद। जय नेपाल।